पुरानो मोडेलको मल्टिमिटर हो जसको माध्यमद्वारा विभिन्न किसिमका डीसी ब्याट्रीहरूको भोल्टेज नाप्नुका साथै एसी करेन्टको भोल्टेज पनि नापिन्छ। अनि ब्याट्रीको भोल्टेज र कति भोल्टको ब्याट्री अनि र करेन्टको भोल्टेज र कति भोल्टको करेन्ट भनेर पनि यसबाट सजिलैसँग पत्ता लगाउन सकिन्छ। तसर्थ यो मल्टिमिटर पुरानो मोडेलको भए पनि यसबाट नाप लिन सजिलैसँग सकिन्छ र नाप लिन पनि सजिलो छ। यसरी नै यो मल्टिमिटरको रातो तार चाहिँ प्लस हो र ब्याट्रीको प्लसमा रातो जोड्नुपर्छ र कालो तार चाहिँ माइनस हो। ब्याट्रीको माइनसमा कालो जोडेर हामीले भोल्ट नाप्न सकिन्छ। त्यसरी नै तपाईहरुले यहाँ चित्रमा देख्न सक्नुहुन्छ यो 12.5 13 भोल्ट जति छ यो ब्याट्रीमा, ताकि यो राम्रोसँग चार्ज भएको छ यो ब्याट्री। हामीले यसरी हेर्न सकिन्छ ब्याट्रीको भोल्टेज र त्यो त डीसी करेन्ट भयो। अब एसी करेन्ट, बिजुलीको करेन्ट नाप्न पनि यसबाट सकिन्छ। एसी करेन्ट नाप्नको लागि हामीले यसरी एसीमा लानु पर्यो। पहिला यो तलको सुईलाई एसी 220 भोल्ट नाप्नलाई 250 भोल्टमा राख्नुपर्छ अनि त्यसरी नाप्न सकिन्छ। र 220 भोल्टभन्दा माथिको करेन्ट नाप्नको लागि 1000 भोल्टमा राख्नुपर्छ। त्यसरी नै हामीले एसी करेन्टको भोल्ट कति भोल्टको छ भनेर नाप्न सकिन्छ। र साथीहरू, यो पुरानो मोडेल र नयाँ मोडेलको मल्टिमिटर बजारको पसलमा हामीहरूले सजिलैसँग पाउन सकिन्छ, इलेक्ट्रोनिक पसलहरूमा पाउन सकिन्छ। यसको मूल्य चाहिँ 400 देखि 500 रुपियाँमा पाउन सकिन्छ यसलाई बजारमा। तपाईलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि यस्तै राम्रा राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल, युट्युब च्यानल माई एम मलाई सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you for watching this video. God bless you. Thank you.